मान्छे छैन भनेर तपाईँहरू त्यत्रो भिजुअल देख्नुभयो। तपाईँहरू यो मिडियाले पनि के गरेको छ भने
हामी त रिपोर्टिङ गरिरहेको छौँ सर, त्यो दिन दिनैभरि क्या हामी मिडियालाई नभन्नुहोस् न यसरी।
यति मिडिया तपाईँको साथी, तपाईँसित नजिक भएको साथी मऱ्यो होला, तपाईँलाई पिर लाग्यो होला, अरू मिडियालाई पिर लागेको छैन।
हाम्रो साथी मरेको छ, हामीलाई पिर लाग्दैन सर।
तपाईँमाथि तपाईँको घाँस खोज्दैछ, के भनेको छ अस्ति सञ्चार मन्त्रीले सुन्नुभएको छ तपाईँले? तपाईँहरूले अब उ त्यो चलाउन पाउनुहुन्न, टिकटक चलाउन पाउनुहुन्न, तपाईँहरूले युट्युब चलाउन पाउनुहुन्न। अब के गर्न लागेको छ? तपाईँलाई तपाईँको पेटमा लात हानिरहेको छ। त्यसो गर्न भ्याउने मान्छेले अनि यो चाहिँ एउटा गोलमेच गरेर बसौँ, यहाँ सबै उठाउँ, शान्ति गरौँ भनेर हिजो राजाले के यो शान्ति क्षेत्र नेपाल भनेर कतिमा पुर्याएको थियो? यिनीहरूको शान्ति क्षेत्र लिएर जाओस् न, कहाँ जान्छ? लिएर जान सक्छ, तागत छ। यिनीहरूले शान्ति नेपाललाई शान्ति क्षेत्रको लागि चाहिँ लिएर जान कति सकेको छ? अन्तर्राष्ट्रिय मामलामा हेर्नुहोस् न नेपाल कसरी गनाएको छ, भ्रष्टाचारमा के भएको छ हेर्नुहोस्। अब अहिले आज चाहिँ एउटा उसबाट चाहिँ मैले त्यो उसको जहाजको चाहिँ अमेरिकाबाट एउटा उसमा हेरेको थिएँ। अब राजालाई दोष लाउँथे, त्यो राजाको पैसा छ भने ल्याए हुन त विकास गरौँ न त्यो पैसाले यहाँ हुन्न। अब यिनीहरूको कति पैसा रहेछ भने तपाईँको 72 अरब चाहिँ त्यो कर ट्याक्स।
दलको नेताहरू थिए, त्यतिखेरसम्म राजाले कसैलाई यस्तो हस्तक्षेप गरेन। अहिले जब एउटा तिनकुनेमा चाहिँ एकदमै शान्तिपूर्वक आन्दोलन गर्दाखेरि टियर ग्यास हाने, त्यहाँबाट हामीले अहिले यो अरू मिडियाले भन्दा देखाउँदैन थियो होला। प्रत्येक तपाईँहरू जस्तो एउटा स्वतन्त्र मिडिया र प्रत्येक जनताको हातमा चाहिँ फोन भएकोले गर्दाखेरि, सञ्चार माध्यम भएकोले गर्दा टियर ग्यास हान्ने उनीहरू, म्याद सकिएको टियर ग्यास र अश्रु ग्यास हान्ने उनीहरू, गोली हानेर मार्ने, एउटा पत्रकारलाई नै गोली हानेर मारेर अब जलायो होइन, त्यो मार्ने उनीहरू, अर्को एउटा ड्राइभरलाई गोली हानेर मार्ने उनीहरू, 20 जना भन्दा बढीलाई चाहिँ घाइते बनाउने उनीहरू, 100 जना भन्दा बढी चाहिँ राप्रपाको अब धवल शमशेर र महामन्त्री धवल शमशेर र रविन्द्र मिश्र लगायत अरूलाई थुन्ने चाहिँ उनीहरू पक्रेर थुन्ने। जनताले बोल्नु स्वतन्त्र पाउँछ भनेको नि त, जनताले बोल्नु समेत स्वतन्त्र पाएन। भएको उद्योग धन्दा जम्मै बेचेर खाए उनीहरूले, सक्यो उनीहरूले एउटै बिना। उनीहरूले चाहिँ त्यत्रो जनयुद्ध गर्नु भने उनीहरूले धनयुद्ध गरेर सम्पत्ति कमाएर उनीहरू हिजो खुट्टामा चप्पल नलाउने, चप्पल नभएको मान्छेहरू चाहिँ आज उनीहरू खरबपति भयो। हिजो मन्दिर भत्काउने उनीहरू, मस्जिद भत्काउने उनीहरू, बम हान्ने उनीहरू, हरेक किसिम गर्ने उनीहरू, आज जनताले एक वचनसम्म बोल्नु पाएको छैन। त्यही भएर राजाले जस्तो चाहिँ एकदमै निष्पक्ष जनताका लागि अभिभावक भनेको चाहिँ राजा नै रहेछ होइन। त्यही भएर सबैजनालाई म के भन्छु भने सम्पूर्ण नेपाली जनताहरू उठ्नुहोस्, चुप लागेर नबस्नुहोस्, राष्ट्रिय झन्डा मुनि आउनुहोस् सबैजना। सबभन्दा पहिला देश रहनु पर्यो, देश रहेपछि जनता रहनु पर्यो, देश पछाडि जनतालाई शान्ति, सुरक्षा, सुशासन हुन्छ। म अहिले यो काठमाडौँमा जति टिचरहरू आउनु भएको छ, सबैजना यत्रो टिचर, देशभरिको टिचर आउनु भएको छ, उहाँहरू पनि सङ्घको झन्डा, सङ्गठनको झन्डा, क्रान्तिकारी झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। त्यही टिचर हो इन्जिनियर बनाउने पनि, विद्वानहरू बनाउने, डाक्टर बनाउने।
पत्रकार साथीहरूसँग अब एकैछिन सुन्नुहोस्, दुई मिनट। म पुलिस दाजुभाइहरूसँग हामी निषेधित क्षेत्र तोड्दैछौँ, होसियार। तर उहाँहरूलाई म एउटा सहमति गर्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई नछुनुहोस्। हामीले पनि तपाईँ पुलिस दाजुभाइहरू पनि तपाईँ जनताकै छोरो हो, हामी जनताकै रक्षाका लागि आएका हौँ, देश र धर्म र संस्कृति राष्ट्र रक्षाका लागि आएका हौँ। दलालहरूलाई कारवाही गर्न हाम्रा युवा भाइहरूलाई जान दिनुहोस्, तपाईँहरूले नछुनुहोस्, तपाईँहरूलाई पनि चोट लाग्दैन। यहाँ दलालहरूको पनि कारवाही हुन्छ, हिन्दू अधिराज्य कायम पनि हुन्छ र हाम्रो उद्देश्य पुरा पनि हुन्छ, देश शान्ति हुन्छ। हामी नलडौँ है पुलिस साथी हो, हामी हामीलाई नछुनुहोस्। अब दलालको मतियार बनेर संरक्षक नबन्नुहोस्, अब राष्ट्रको संरक्षक बनेर आउनुहोस्। पुलिस दाजुभाइहरूलाई बङ्गलादेशले जसरी पुलिसले छोडेको थियो त्यस्तै हामीलाई पनि छोड्न हामी नेपाली जनता आग्रह गर्दछौँ। यो मेरो मात्रै आग्रह होइन, 3 कोटी नेपालीको आग्रह हो। व्यवस्था गर्नुभयो भने तपाईँको पनि ज्यान जाला, होसियार।
लागि र धर्म रूपान्तरण गर्नको लागि $10 मिलियन नेपालमा पठाएको छु भनेर प्रमाणित गर्यो।
अब यो आजको आन्दोलनको कुरा गरौँ। अब तपाईँहरूले यो निषेधाज्ञा तोड्ने, लाठीचार्ज हुने भनिसकेपछि त आज पनि त तीन कुने घटना बिउतिने होला नि त।
हेर सुन्नु न, आजको आन्दोलनको सुन्नुहोस् हो, त्यही कुरा हो।
अनि
भुइँ मान्छेको पक्षमा काम भएको छैन, मुठीभर केही मान्छेहरू राजा रजौटा बनेका हुन्, यिनीहरूको कुरा तोड्नुपर्छ, भुइँ मान्छेको प्रतिनिधित्व गराउनुपर्छ भन्नको लागि यो अवस्था परिवर्तन गर्नु पर्यो। यो अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो।
मेरो सिधा प्रश्न, आज यो निषेधाज्ञा तोडेर तीन कुने घटना बिउतिन सक्ने सम्भावना कतिको छ?
किन बिउतिने भनेको हामी हतियार ल्याएछौँ।
प्रहरीले गोली चलायो भने त बिउतिन सक्छ।
हामी जति शान्तिप्रिय कोही छ? यिनीहरू जस्तो हतियार बोकेर चाहिँ पटुका बोकेर आफू इन्डियामा बसेर अनि साम्राज्यवादको विरुद्धमा लाग्नुपर्छ भनेर बङ्कर खनाएर अनि देशका जनताहरू मार्दै हिँडेको अनि स्कुलमा पढाउँदै गरेको मुक्तिनाथ अधिकारीलाई लगेर रुखमा झुन्ड्याएर त्यही ठ्याङ ठ्याङ गोली हान्ने मान्छे हौ हामी।
अनि निषेधाज्ञा तोड्न थालेपछि प्रहरीले बल प्रयोग गर्छ नि, तपाईँहरूले नगरे पनि प्रहरीले गर्ला,
किन हामीलाई चाहिँ पुलिसले बल प्रयोग गर्ला, अलिअलि लाठीचार्ज गर्ला, अलिअलि के के गर्ला, तर त्यहाँ त हेर्नुहोस् तिन कुने तिन कुने भन्नुभयो, तिन कुनेमा पुलिसको धेरै धरपकड हो, त्यहाँ घुसपैठ हो, त्यहाँ एकदमै चाहिँ के भने पुलिस नभएर पुलिसको वर्दीमा पुलिसै मान्छेहरू तर चाहिँ पार्टीका चाहिँ टिकट लिएका मान्छेहरू।
गोली पनि चल्न सक्छ।
हजारलाई 10,000ले कभर गर्न सक्दैन। त्यो सरकारको जिम्मेवारी हो कि होइन? यो देश बचाउनको लागि, यो देशमा मान्छे नमर्नको लागि, शान्ति गराउनको लागि राष्ट्रको जिम्मेवारी छ कि छैन? देशको जिम्मेवारी छ कि छैन? प्रधानमन्त्रीको जिम्मेवारी छ कि छैन? नालायक गृहमन्त्रीको जिम्मेवारी छ कि छैन? नालायक गृहमन्त्रीलाई च्यालेन्ज गर्छु, यो दिन फेरि पनि नआओस्। अब
सबै अट्छ, हजुरलाई पनि अट्छ, बालेन शाह पनि हजुरभन्दा कम होइन, हजुरभन्दा ठुलो पनि होइन, तपाईँ पनि अट्छ। धन्यवाद।
आफ्नो घोषित मागहरू लिएर निरन्तर गरिराखेको आन्दोलन हो। आज हामी निषेधित क्षेत्र चाहिँ तोड्ने क्रममा छौँ र हाम्रो नेताहरू निषेधित क्षेत्र तोड्ने र गिरफ्तारीसम्म दिने कुराहरू छ। त्यही भएर हामी चाहिँ यहाँ जम्मा भएर आन्दोलित छौँ।
त्यसै गरी नवराज सुवेदीले हिजो किताब लेखेर गल्ती गरे पनि आज सुध्रेर आउनुभयो भने पनि उहाँलाई स्वागत छ। अरू जो जसले जे जे गल्ती गरे सबैलाई हिन्दू आन्दोलनमा आउँछन् भने हामीले उनीहरूलाई सुधार्दै लाने पनि त हो नि। धर्म संस्कृति परम्परा भनेको सबैको जस्तो अब तपाईँहरूले यहाँ सर्ट प्यान्ट लाएर आउनुभयो, भोलिदेखि मेरो अन्तर्वार्ता नलिनुहोस् भन्यो भने त अन्तर्वार्तै आउँदैन। त्यही भएर सहनको विकल्प छैन, सहनको विकल्प छैन।
त्यस्तै त तपाईँहरूका समर्थकलाई पनि प्रश्न जाला नि, होइन? जो तपाईँको समर्थनमा आउनु भएको
जान्छ भने सबैले आउनु पर्यो नि। आफ्नो वेशभूषा आफ्नो धर्म संस्कृतिमा गर्व नगरी कसरी हिन्दू हुन्छ? त्यही भएर हिन्दुत्व चाहिँ जीवनशैली हो है, एजेन्डा मात्र होइन। मैले बारम्बार भन्ने गरेको छु, राजा चाहिँ शासकीय स्वरूप हो है हिन्दूहरूको, त्यो एजेन्डा मात्र होइन। एजेन्डा मानेर हिँड्नेहरूले धोका दिन्छन् क्या, एजेन्डा चेन्ज गर्छन्।
अन्तिममा तपाईँहरू राजाका पक्षमा, यो देश नै हाम्रो पक्षमा छ, राजाका पक्षमा छ भनेर भन्नुहुन्छ। यही बिचमा गणतन्त्र पक्षधरहरू चाहिँ कि राप्रपाको अध्यक्ष हुने पूर्व राजा ज्ञानेन्द्र शाह कि श्रीपेट चुनाव चिन्ह लिएर उठ्ने, त्यसरी आए भइगयो नि त, संविधान संशोधन गर्ने भयो, राजा बन्ने भयो, महाराज बन्ने भयो हुन्छ भनेर गणतन्त्रवादीहरू तपाईँलाई त्यस्तो भन्छ।
अनि यस्तो क्या, यस्तो यस्तो होइन, यस्तो यस्तो हेर्नु, तपाईँ मेरो आश्रमको सदस्य बन्नुभयो भने म तपाईँलाई योगी बनाउनु भन्छु। योगी बन्नुहोस् यार, ध्यान गर्नुहोस्, भगवान् छान्नुहोस् भन्छु हो। एउटा जडियासँग साथी गराउनु भने जाँड खाउँ यार, साँझ पऱ्यो अब दिउँसै जाँड खाउँ भन्छ हो। अब भोलि कुनै पकेटमारसँग दोस्ती गर्नु भने ए यो बसमा त अलि धनी मान्छे छन् क्या, पकेट मारौँ भन्छ। नेताहरूले चुनाव लड्ने, त्यही मनपरी गर्ने, भ्रष्टाचार गर्ने, मान्छेलाई उल्ल्याउने बिल्ल्याउने जानेका छन्। उनीहरूले राजालाई पनि त्यस्तै गरौँ भने हो, तर हाम्रा राजा त्यति मूर्ख छैनन्, दलीय स्वभावमा आउँदैनन्, सर्वमान्य भएर बस्छन्।
उनी चुनावमा लड्ने आँट राख्दैनन्।
आँटको कुरा हो, त्यो आफ्नो लेभल घटाउने काम गर्दैनन्, आफ्नो लेभल घटाउने काम गर्दैनन्।
जनमत छ भने जनताका माझमा आउन।
हिन्दूको देशमा, राजाको देशमा हिन्दू र राजाको नाममा जनमत सङ्ग्रह हुँदैन, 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 हुन पनि।
सक्सेस हुन्छ, अन्यथा सक्सेस हुन सक्दैन।
हस्, धन्यवाद।
त्यही भन्न म चाहन्छु, किनभने अहिले चाहिनेको परिस्थिति अत्यन्त जटिल परिस्थिति छ। देशभरिका पीडित मान्छेहरू, जसले हरेक कुरामा चाहिने मान्छेहरू पीडित भइरहेका छन्, देशलाई दोहन गरिएको छ, नेपालको राष्ट्रियता, नेपालको अस्मिता बेचिएको छ, देशलाई उजाड पारिएको छ उदारी। त्यसै कारणले गर्दा यो आन्दोलन चाहिने चर्केर गएको हो। आन्दोलन चाहिनेलाई सफलतापूर्वक शिखरमा पुर्याउनको लागि सुसुप्त भएर जनताहरू बसिरहेका छन्, जसको मनमा राजा आऊ भनेर भन्ने चाहिने भावना छ, त्यस्तो ती मान्छेहरूलाई जगाएर ल्याउनुपर्छ। अन्यथा अब आज यतिजना भयो, भोलि थोरै हुन्छन्, त्यसपछि हाम्रा पीडित मान्छेहरू जो शहीद भए तिनीहरू चाहिने जेलमा सड्ने सम्भावना म देख्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम नेता कार्यकर्ताहरू भेला भइरहेका छौँ। आज यो सरकारले जुन किसिमको चाहिँ ठाउँ ठाउँमा निषेधाज्ञा निषेधित क्षेत्र तोकेको छ, सबै ठाउँमा निषेधित क्षेत्र तोड्ने तयारी हाम्रो भइरहेको छ। यसका लागि यो हाम्रो आन्दोलन जुनसुकै हरकत गर्नु परे पनि, जुनसुकै अवस्थामा पनि पछि हट्ने छैन र हाम्रो अडान, हाम्रो एजेन्डा, हाम्रो मुद्दा स्थापित गरेर नै हामी पछाडि हट्नेछौँ। हाम्रो मुद्दा राजसंस्था पुनर्स्थापना, हिन्दू राज्य वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर्नको लागि हाम्रा नेताहरू, हाम्रा सम्पूर्ण नेपालका नेपाली देशवासी नागरिकहरू लागि पर्नु भएको छ। सम्पूर्ण नेपाली नागरिकहरूको साथ रहेको छ। महाराज विराज सरकारले पनि मलाई साथ दिनुहोस् र अब नेपालमा अति भइसक्यो, व्यथितिको चरम सीमा नाघिसक्यो, भ्रष्टाचारी।
हिंसात्मक गतिविधि गरेर ब्यारिकेड तोड्ने वा निषेधाज्ञा तोड्ने होइन। अहिले देशमा चाहिँ सरकारले जसरी तपाईँको जनताको बोल्ने अधिकारलाई निषेध गरिराखेको छ, सोच्ने अधिकार, लेख्ने अधिकार, हिन्डुल गर्ने कुरालाई निषेध गरिराखेको छ, त्यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर यो चाहिँ हाम्रो पार्टीले एउटा साङ्केतिक रूपमा जनताले चाहिँ आफ्नो अधिकार आफ्नो भूमिमा चाहिँ आफूले चाहे अनुसारको गर्न पाउनुपर्छ, शान्तिपूर्ण रहन्छ र यसमा सरकारले सोचे जस्तो वितण्ड मचाएर हिंसात्मक गतिविधि गर्ने चाहिँ योजना होइन। सामान्य शान्तिपूर्ण साङ्केतिक विरोध हो।
यो मान्य हाम्रो धमल समिति लगायतको धेरैजना अहिले जेलमा हुनुहुन्छ, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब त्यो त अत्यन्तै निन्दनीय छ, सरकारको तर्फबाट कसरी दमन भइराखेको छ भन्ने कुरा बुझ्नुहोस् होइन। अब यो लोकतन्त्रमा चाहिँ बोलेकै भरमा मान्छेलाई जेल हालेर राज्य विरुद्धको अपराध लाउने भनेपछि चाहिँ तपाईँको यो लोकतन्त्रमा चाहिँ बोल्न नपाउने हो भने त दासत्व मात्रै बाँकी रहन्छ। त्यसैले गर्दाखेरि पनि हाम्रो नेताहरूलाई छोड्नुपर्छ भन्ने ध्येयका साथ आज हामी यो विरोधको खबरदारी सभामा आएका छौँ। दलको नेताहरू एकैसाथमा बसेका छन्। कुलमानलाई हटाउँदाखेरि उहाँहरू सँगै उभिनुभयो होइन, केयुको उपकुलपतिलाई हटाउँदाखेरि उहाँहरू सँगै हुनुभयो होइन, काण्डै काण्डमा भागबन्डा गर्दाखेरि उहाँहरू सँगै, भुटानी शरणार्थीलाई चाहिँ भुटानी शरणार्थी काण्ड जुन भयो नेपालीहरूलाई अनागरिक बनाउने, त्यसमा उहाँहरू एकसाथ उभिनुभयो।